Hey guys, welcome back to my new vlog. So आज भ्लगमा हजुरहरूलाई एकदम धेरै स्वागत छ। अनि आज चाहिँ हाम्रो सानो ट्रिप छ दक्षिणकालीसम्मको। अनि हामी आज साथीहरू चाहिँ बाहिर छन् उता। अब आज चाहिँ बसको यात्रा गर्दैछौँ। सो त्यही हो। अनि हामी यहाँबाट रेडी भएर चाहिँ अब निस्किन लाग्यो। एकछिन वीरेन्द्र चोकमा भेट हुन्छ, त्यसपछि सुन्धारामा भेट हुन्छ, सुन्धाराबाट गाडी चढेर चाहिँ दक्षिणकाली पुग्ने हो। सो let's चाहिँ के हुन्छ हेरौँ है त।
अब बधाई छ तिमीलाई।
यहाँ धन्यवाद।
माला गोजी गोजी हाल्छ एउटा एउटा
खै खोल त, पुरै खोल त। म पनि हानिदिनु पर्छ क्या यहाँ साइडमा।
हिरो।
अनि पाण्डे
कीर्तिपुर।
किर्तिपुर।
बिहानै
सो गाइस, हाम्रो गाडीको यात्रा यस्तो छ। आउँदैन यहाँ चाहिँ अब अहिले 1 बजीसम्म बन्द हुने अरे। अब बिहान कति बजीदेखि 1 बजीसम्म चाहिँ बन्दै हुने अरे, त्यसपछि चाहिँ खुल्ने अरे भन्ने कुरा चाहिँ सुने मैले। अब थाहा छैन है के के हुन्छ, नत्र एकछिन ओइ ओइ रोक है एकछिन एकछिन बसेर अनि त्यसपछि अब भएन भनेपछि चाहिँ कति बजीदेखि खुल्छ अनि मजाले घुम्नुपर्ने हुन्छ गाइस है। अनि अहिले त मन्दिर बन्द भयो अरे त, अनि 1 बजी खुल्छ अरे त। खै त्यस्तो अघि उ त्यो दिदीले भन्दै हुन्थ्यो।
मलाई 9 बजे फोन गरे, भाइ म त थापा चोक छु भनेर। ल ठिक छ, म हिँडिगएँ होइन। म वीरेन्द्र चोक पुगेँ, भाइ कहाँ छौ भने
उनी कहाँ थियो?
घरै
निस्किरहेको थिएँ भर्खर, ठ्याक्कै तिम्रो उनीर आइसकेको थिएँ, अनि वीरेन्द्र चोक भर्खर पुगेको थिएँ। म त के सोचेँ, तिमीले भन्न त भनेको थियौ
भर्खरै बुढो पुगेको थिएँ। मनिषा, म निशाजीसँग बसेको 5 मिनट भइसकेको थियो, 5-10 मिनट।
निशासँग बसेको।
अनि
निशाले फोन गर्दा भर्खरै पुग्दैछु भन्दै धेरै नाटक नगरेर तिमीलाई ठ्याक्कै त्यहाँ तिमीले फोन गर्ने बेलामा
को ल म निशा दिदी उहाँ काम गरेर आइसक्नु भयो, म कुर्दै।
कति हो पैसा त्यहाँ?
20 रुपियाँ।
कति हो?
हुन त नि कोही लाइन कोही
कतिजनाको दिनुभयो?
कतिजना लिनुभयो?
सबै छजना हो।
यस गऱ्यौ हो र?
म सुसु गर्ने
ल हिँड, बस्न त
जानु।
बनाउँछ।
नखसाल है, यहाँबाट जान मिल्छ? नखसाल है।
नाइ।
के गाइज, के गाइज, यहाँको चाहिँ बजारहरू यस्तो छ। सिस्नु हो यो। पहिला हामी फर्स्ट टाइम यहाँ आउने बेलामा यतै आएको हो बस्न, पहिला दक्षिणकाली बसेको बेला धेरै बसेन, एक दिन हो कि दुई दिन बसेँ, अनि फेरि उता गइहालेछ।
सुरुमा आएको त्यसो अनि के एक दुई दिन के रेन्टमा बस्यो है?
साथीको चाहिँ यहाँ रेन्ट बसेको होइन,
त्यसो तिम्रो त्यो भाइब त पहिले इन्जोय गरिसकेको रहेछ।
यहाँ आएको थिएन फेरि, थाहा थिएन।
हामीले परेबाट हेरेको
पऱ्यो एउटा बाटोबाट यस्तो जाने बेला परेको थियो कि दक्षिणकाली भने त त्यतिखेर आउने भनेको थियौँ। आउने भन्दा आउँदा त कति वर्ष बित्तिको आउँदै आएको थिएन।
होइन,
सानवीको
कुख्रा चाहियो।
अहिले पैसा दिन्छु ल तपाईँलाई एकचोटि के होइन, ए 10 रुपियाँ भनेर याद आयो कि मलाई।
एउटा चिजको हुन्छ कि
10
मनोकामना गएको दिन के ए होइन, 10 रुपियाँ 10 रुपियाँ भन्छन् होइन, लास्टमा चाहिँ एउटा फुलको 10 रुपियाँ, एउटा उसको 10 रुपियाँ भनेर हुन्छ कि, अनि जोड्दा चाहिँ 4 5 5 त्योभन्दा बढीको हुन्छ कि।
500-600 निकालिदिन्छ त्यसो त्यस्तो गरेर फसाइदियो नि हामीलाई। उसलाई पवन र हामी उता जाने बेलामा मनोकामना
पुरा फेरि
अब गाली गर्छ त नि आमा, यहीँदेखि लाइन अघि वहीँ पुगेको भए कहाँ पुगिसक्थ्यो होला हामी।
अघि 2 बजी 12 बजी आएको कुरा यहाँ एकजना लाइन बस्यो।
खै तिमी हिँड सानो बिहा त्यो
त्यही त बोक्न सोचेको के।
हिँड्छ हिँड्छ हात
मैले ढिलो गरे तिमीले।
ए मैले ढिलो गरेँ, ल ल अलिक फास्ट फास्ट लटिन्छ है फेरि।
बाबा बाबा आ गरे कालो पानी ताना नकिला स्पाइडरम्यान।
हो
म भने नाच्नु।
त्यो बुढी कहाँबाट पाइदियोस्, आफू बस्छु भनेर मलाई घुम भन्छन्। हेर निशा
गोजी खाली छ जसले जति
देख्यौ, लाइनमा बस ल राम्रोसँग भाइ। ओ भाइ राम्रोसँग लाइनमा बस है, मिच्न पाइँदैन यहाँ, तिर्छौ त अहिले। सान्वी के कर रहे हो?
लाइनमा बसेर जुत्ता खोल्नु पर्दो रहेछ।
जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना गर्दै माताले सदैव रक्षा गरून्, सबैको कल्याण गरून्। धन्यवाद छ उहाँलाई।
यहाँ लाइन लागेर यसरी बस्नुपर्ने हुन्छ। अनि जुत्ता चप्पलको पनि त्यहाँ छ व्यवस्था। सो
सख्त मनाही छ भने।
हजुरहरू आउन लाग्नु भएको छ भने चाहिँ बिहानैको टाइममा आउनु पर्दो रहेछ।
एकदम सख्त, यस्तै सख्त।
1 बजीसम्म फेरि बन्द हुँदो रहेछ यो मन्दिर। अनि त्यही हो, अब हामी मन्दिर दर्शन गरेर त्यसपछि लाग्छौँ गाइज है।
अर्काको ज्यान लिएर
अनि खाजा पनि खानुपर्ने हुन्छ, खाजा खाएर फेरि बसको यात्रा गरेर घर जानुपर्ने हुन्छ।
यहाँ नदिलाउनु, बस चढ्नुपर्छ पहिले पेट कस्तो हुन्छ।
त्यसपछि हामीले खाजासाजा खायौँ, एकछिन गफ गऱ्यौँ, मजाले पूजासुजा गरेर आएर भएर अनि एकछिन रेस्ट गरेर फेरि हाम्रो यात्रा गाडीको सुरु भयो। अनि दिक्क लाई लाई बसी बसी पनि फेरि गाडीको यात्रा सुरु गर्नु पर्यो। अनि दक्षिणकालीको यात्रा यहीँ नै समाप्त हुन्छ गाइज है त।
मलाई अलिक गाह्रो छ। Bye bye. हाम्रो चाहिँ यहाँनिर चाहिँ अब याङ्गो रोक्ने कार्यक्रम भइरहेछ। अहिले चाहिँ सुन्दर आइसकेको छौँ हामी, होइन भाइ?
एकदम।
कस्तो भयो त मोबाइल? धन्नै हराएन मे पुरा ढ्याङ यस्तो।
कहाँ छौ तिमी? नजाने हो?
जाने हो, यहाँ गाडी आउँदैछ स्कुटी।
कन्सर्ट हेर्ने मान्छे हो त।
दिदीले हेर्ने भए पनि नै म जान्छु हेर्न। हेर आउनु।
यही हो ल, म अहिले ताल पऱ्यो भने म बाइकमा आइहाल्छु, हेर चिन्ता नगर।
चुदिया त आयो आउन आएन।
कहिले आउनु त जस्तो त मान्दिनँ।
ए यहाँ आएर खुट्टा फ्र्याक्चर भएर लङ्गडा लङ्गडा त म हिँड्न छु।
म आउँछु के अहिले 5
कहिले?
तिमी
बजीदेखि होइन, एकछिन बाइकमा आइहाल्छु त म
अब ती 2 दिनदेखि फोन गरेको भर
आउँछु। मुला चिन्ता
2 दिनदेखि फोन गरेको।
ल यसको हेर
हेर्दैन।
गयो ल। कन्सर्ट छ अरे भन्छन् यहाँ आज, एउटा कन्सर्ट छ कि यो फन पार्कतिर। को नि? आनन्द त बहुत आनन्द हुन्छ। यहाँ त्यसरी राख्नुहुन्छ, कम्प्लिट हुन्छ। हिजो त राम्रो टिप लागेको थियो, म पनि गर्छु कि।
5 बजीतिर त सकिसकेको थियो।
हिजो राम्रो टिप लागेको थियो। हिजो त्यो ऊ के भन्छ अरे सरस्वती पूजा भएको भएर मैले नि हिजो कति 8 बजीसम्म गरेँ गर्नु चाहिँ। अनि कति धेरै टिपको थिएन मेरो त, मैले त थोरै म पनि दिउँसो हिजो
10 बजीसम्म त 12-13 टिप हुन्छ।
कति भएको चाहिँ
102 कि कति देखाएर।
150 राख्नु है। ल हस् त है त। भोलिदेखि मेरो पनि हुन्छ टिप अलि। ओ के छ? अहिले चाहिँ घर आइसकेको छु अनि बसिरहेको छु। अनि सो आजको भिडियो यहीँ इन्ड हुन्छ। के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है त गाइस।